Hello guys, welcome my YouTube channel. अनि मेरो भाइलाई पनि मेरो च्यानलमा चाहिँ स्वागत छ। हेलो भनिदेऊ।
हेलो।
अनि मेरो भाइले गाइज दिदीको च्यानललाई चाहिँ सब्सक्राइब गरेको छैन अरे के, उहाँको पनि च्यानल छ अरे, के हो अरे तिम्रो च्यानलको नाम?
Nepali gamer.
Nepali gamer. Wow nice. कतिको भिडियो अपलोड गर्ने गरेको छौ?
29 भिडियो।
हो। अनि के भन्छ अरे, एकछिन
घरमै राख्न त भन्छ अहिले अनि भनेको राख्न त राखेको थियो नि, शत्रुहरूले देखिसकेन भन्छ।
त्यसपछि त
हेलो गाइस,
हेलो,
ओहो पहिला यही धान बोक्यो, कति भारी बोक्यो है,
सक्दैन भने अस्ति मैले अलिकति थियो होला बाख्रा यता यता हिँड, उहाँ
थाहा थिएन। आजभोलि के भएको यो
के भयो गाइज?
गाडी आइरहेको छ।
काठमाडौँको त्यो कुहिएको चामल खाएर होला खत्तम भएछ शरीर त। त्यहाँदेखि
बोइलरै भएछ है गाइज।
यहाँसम्म धान बोकेर आएको खत्तम पारिहाल्यो। के गर्छु के
त्यो गाडीलाई देखा बल्ल बल्ल गाडी थिएन पानी आया, गाडीको पछि लानु परेन।
भएर
खत्तम भएछ है शरीर, बोइलरै भएछ नि गाई।
ब्रोइलरै भएछ।
आमा, हाम्रो आमा बरु लोकल खानु भएर चाहिँ अझै पनि
ए हाम्रो आमा
भारी बोक्दैछ है।
यत्रो यत्रो छोरा छोरी, यत्रो यत्रो छोरा त हुनुहुन्न।
मासु कहीँ भेट्दैन, हड्डी नै हड्डी छ मेरी आमैको। हाम्रो हामी
हामी हिँडे चाहिँ कहाँ त? अघि आएको यही बाटो हो। हामी चाहिँ यो मदन भण्डारी राजमार्ग धरान चौतारा जोड्ने मदन भण्डारी राजमार्ग भन्छ नि यसलाई।
के यस्तै छ। के भन्छ मदन भण्डारी, मदन भण्डारी ए हो, मलाई थाहा छैन।
अहिले दाइलाई गएर सोध्नु पर्ला कन्फर्म गर्न। धरान चौतारा जोड्ने बाटोमा छौँ।
बस्दा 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 केसी गोरु गाई गोरु।
यो केराघाट चाहिँ साह्रो मन पऱ्यो क्या मलाई, एकदम बगैँचा होइन।
यो मामाहरूको है जग्गा
वा सुनमा सुगन्ध। अब मामाहरूको जग्गा हो त अहिले त,
होइन, यो केराहरू रोपेको होइन, बेचे
अँ
अहिले त होइन।
छैन नि।
होइन, 12,000 त आयो
केही भन्नु छैन तपाईँहरूलाई?
ए कोठाको उमा दिएको रहेछ।
केही भन्नु छैन? केही भन्नु छैन दिदी?
महिनाको 2000।
ओ दिदी, केही भन्नु छैन?
हेलो गाइस, के भन्नु खोइ, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि होपफुल सन्चै छौँ।
होपफुली हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्नुपर्ने। अब होपफुल हामी पनि सन्चै छौँ अरे। हामी सन्चै छौँ भने त हामीलाई थाहा छ त हौ, कस्तो होपफुल्ली भनेको।
अनि हजुरहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइस।
लाइक कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला गाइस। दिदी के गर्नुभएको तपाईँले त्यस्तो? कता हो आठ त्यस्तो फालिदिने हो? धेरै भएको धान, धेरै भए आउनु बित्तिकै फालिदिएछ त पुरै। अब आउँदाखेरि के अरे धानको बोरा बोकेर आइयो हेर्नुहोस् होइन। अब जाँदाखेरि चाहिँ हामी यो पराललाई मुठा बनाएर घर लिएर जाँदैछौँ। यो कसको पराल हो आमा?
मङ्गलीको अघि नै भनेको भयो, धेर पनि लाने होइन नि।
सोध्नुभयो? ए ल ठिक छ, सोध्नुपर्छ, नसोधी लान मिल्दैन, त्यसलाई चाहिँ चोरी भनिन्छ। के हो दिदी, ठिक छ नि? सोध्नुपर्छ पर्दैन?
तानियामा
सोध्नुपर्छ।
सोध्नुपर्छ। हामीले चाहिँ सोधेर यो हाम्रो दाईहरूको पराल चाहिँ घर लिएर जाँदैछौँ।
नयाँ पराल खान्छु भनेको थियो।
गाइस काम गर्न साह्रो गाह्रो छ गाइस होइन। यहाँ झन्डै लडिनँ म, के गर्नु त। अघि आउँदा धान बोकेर आएँ गाइस, अब पराल बोकेर चाहिँ हामी घर जाँदैछौँ। गाइजहरू यहाँ चाहिँ हामी के गर्दैछौँ?
हामी यहाँ बोरी टिप्दैछौँ, बोरी, लोकल बोरी। यसपालि मजाले फलेको रहेछ नि।
हजुर,
यसपालि बोरी खेती राम्रो भएको रहेछ यहाँ माइतीमा। अनि हामी चाहिँ टिप्दैछौँ, यहाँ मम्बुवाले टिप्न भ्याउनु भएन छ। हामी अब टिपेर यहाँ अर्ग्यानिक सहरमा लगेर खाने हो।
मम्बुवाले टिप्नु नभ्याउनु भएर टिप्दियो कि सर लान टिपेको।
हामी चाहिँ यसलाई लगेर होइन मजाले बनाएर खान्छौँ।
आयो यहाँ यति मात्रै देखेको छ होइन। सुकेको बोडी चाहिँ यहाँ पनि टिप्दैछौँ हामी। यो सबै बोडी छ गाइज, यतातिर बोडी भटमास पनि रहेछ है। लाने ल।
त्यो उसिनेर गएर खाएको भन है। केही नछोडी हो आज गाई हामी खै। ओइ, अनि यहाँ मुनि कसरी टिप्ने?
हाम फाल्ने अब।
तलबाट नि भेट्दैन।
यो तल छ गाइज, अब यो पहेँलो कसरी टिप्ने होला पाकेको। हेलो गाइज,
तेरो गाई चाहिँ अहिले म
गाली खायो गाइज। हामी चाहिँ यहाँ बोडी टिप्दैछौँ बारीमा आएर। मम्बुबाले फलाउनु भएको रहेछ, टिप्न भ्याउनु भएको रहेछ, सबै पाकेर बसेको रहेछ गाइज यसरी। अनि टिपेर सहयोग गरिदिँदैछौँ। अनि यो गाउँको लोकल बोडी सहरमा लगेपछि मिठो हुन्छ गाइज। यसलाई चाहिँ लगेर खाने हो। खोइ कता हो अर्को खेतालो लगाएको थिएँ मैले, यो टिप्न नसकेर। कता हो खेतालो, खै देख्दैन त यार। अझै देखेन रहेछ, कहाँ हो? मैले नदेखाएको कि उसले नदेखायो थाहै भएन। कहाँ छ हरायो कि क्या हो यो, पहेँलै देख्दैन त। ए त्यहाँ छ गाइजु खेतालो। एक्लैले टिपिसक्दैन नि त यो सबै यता यता यो सबै यो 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 यता यता यो भरि हो कि यो आलिआलीमा सबै बोडी लगाउनु भएको रहेछ मम्मी बुबाले। म खेतालो लगाउँदैछु, खेतालोले मस्तले इमान्दारीको साथ काम गर्दैछ बिना अल्छी गरेर। खेतालो यता हेर्नु त। तर भनिदिएको है गाइज, मेरो दिदी हो, माइली दिदी, प्यारी दिदी हो। कहाँ खेतालो हुन्छ हौ, जे पनि बोल्न त पाएन नि, यसो जिस्किन त पायो। स्वर पनि बसेछ देउसी भैलो खेलेर, यति खेलियो कि देउसी भैलो पनि। ओ आमा,
तेरो भाषण धेरै भयो गाइज, अहिले म तेरो
के भयो तपाईँलाई चाहिँ त्यहाँ?
के
गाइजहरू खेतालो अझै थपिने क्रम जारी छ। यता हेर्नु नि के हुन्न, यता हेर्नु न भने अहिले भिडियो बनिहाल्छ के। ल यो सबै खेतालोहरू होइन त, सिगर्नु खेतालोहरू थपिँदैछ, सबै बोडी टिप्ने खेतालोहरू होइन त।
त्यो तल रानी मम्मी आउँछ अब माथि।
यो मेरो मेन खेतालो झन् यही हो। ए घन्टे गाउँ रमाइलो ठाउँ। खोइ ठुलो मामुलाई तान्छु।
ल ल ल, त्यो बिलमा किन बस्नु भएको?
अनि कस्तो उसलाई र मजा आइरहेको छ छोड्दै छोड्दै टिप्नलाई। खेतालो लगाएको राम्रै खाले खेतालो लगाएको छु मैले, जाँगरिलो क्या। यो हाम्रो पुरानो ठाउँ के रे, ओइ साँच्चै लटरम्मै रह है। वाउ, हाम्रो पहिला लिचीको बोट थियो गाइज यहाँ, अहिले रहेनछ। कस्तो नराम्रो देखेँ भन्दा नि यहाँ के थियो पहिला, अहिले नभए भने जस्तो कस्तो भयो कि। लिची कति खायो खायो नि यो त। यो सबै टिपेर त साध्य लाग्दैन बाबै अहिले यो घाममा आएर। छ्या, जाऊँ।
टाइम मिलाएर आउनु पर्ने कि
आमाले भरे जाउँ त भन्दै हुनुहुन्थ्यो नि।
आमाले सकाइसक्यो भने
टन्नै बोडी रहेछ कि हेर्नु न यहाँ धेरै रहेछ। अब हामी टिप्छौँ गाइज, हामी पछि भेट्छौँ। बोडी टिपेर यहाँ हालिराखेको छौँ होइन। अन्त दिदी कता हुनुहुन्छ हौ? हाम्रो दिदी कता हो बोडी टिप्नु?
हेलो साथीहरू, बोडी टिप्दैछ कि मकै बोडी, कस कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् है।
हजुर
अनि हेर्नुहोस् न, बोडी टिप्न आएको, बोडीको लहरा त सबै छिमेकीपट्टि गएछ कि साथीहरू, छिमेकी घरपट्टि।
मकै बोडी छिमेकी घर।
अनि कहाँ हुन्छ त होइन, यता तान्नु त पर्यो, टिप्नु त पर्यो। अनि मैले चाहिँ टिपेँ साथीहरू। अनि के भन्नुहुन्छ तपाईँहरूले, छिमेकीकोपट्टि गएको छोड्दै भन्नुहुन्छ कि कता कता देखाउँछ?
ओइ हेलो गाइज, उता छ गाइज, के भन्छ?
म त एकछिन धेरै लामो साथ टिप्नु छैन।
अनि टिपिराख त हौ।
तैँले मोबाइल तेर्छ नि त,
मलाई मेरो मोबाइल तेर्सेपछि किन एलर्जी हुन्छ?
चाहिने बेला तेर्छ न।
अँ, ठुलो कुरा गरिहाल्यो यो। ए, ममतेले नि मलाई गाल कम्ती खुवाउँछ। तेरो गाई साइज भन्दै थियो अघि न चाहिँ।
मम्मी त कराएर म त
यो सानो गाई चाहिँ, यो सानो गाईले चाहिँ यो कति, यो चाहिँ हाम्रो शीतल खाने ठाउँ गाइज। घर बनाइदिनु भएको छ बुबाले। माइल दाई घर छुट्टिएर यो घर बनाउनु भएको रे। तर परिवार अट्न अलिक गाह्रो गाह्रो छ है यहाँ फेरि चारजनाको परिवार। कुन छोराको घर बुवा यो? कुन चाहिँ छोरा घर हो?
जेठा छोराको।
लु त जेठाको रे त नि।
त्यही क्लिप चाहिँ राखिदिनुपर्छ, विनोदले हालिदिन्छु।
भर्खर त अहिले माइल दाईको भन्दै हुन्थ्यो, फेरि बुबाले त जेठा छोराको रे। यो घर चाहिँ कसको खासमा? यो जेठा माइलाको दुवैजनाको त होइन होला, सानो छ फेरि।
जेठा एक्लै गरे त।
एक्लैको हो?
मेरो चाहिँ त्यसो भए त्यो घर।
यो त मेल हो, मेल।
हँ?
ए मनोजलाई नै राखिदिन्छ अरे ल।
के अरे?
बुबाले दाइलाई राख्नुहुन्छ अरे।
अनन्तको बोसतिर।
अनन्त दाइ, तपाईँ घर खोइ?
उता हो भत्किया।
भत्किएको घर मलाई के को डर भन्नु न। बुबा, साइला छोरा घर कुन हो?
यस्तो गरौँ न त।
ला म साइला छोरा घर पनि यही हो अरे।
ए सुन्नु ए मन्दिर चाबी लिएर आइज, हामी शिकार पुगेर आउँ नि त।
कान्छाको? कान्छा
सन्दीप।
हाम्रो दाइले, साइला दाइले चाहिँ
किसानको छोरो होइन,
यो के भन्छ अरे, केमा बोक्या भन्छ अरे यस्तोलाई?
पहिला आमामामा मुरी धान फल्छ है,
सोइलामा दुई बिटो गाई। साह्रो गाह्रो हुन्छ त नि गाई यो त, देख्न मात्रै सजिलो हो,
साह्रै गाह्रो हुन्छ है। बल भनेको बलै हो नि।
काम गर्नु त साह्रो।